जापान वर्किङ भिजा रोक लगाएको छ। यो चाहिँ सत्य कुरा हो। जापान वर्किङ भिजाको लागि जति मान्छेहरू छ एप्लाई गरेर छ, उनी सबैको लागि नै रोक लगाइसकेको छ। अहिले चाहिँ यथाव भइसकेको छ, कसैको चाहिँ अब चाहिँ एप्लाई हुँदैन भनेपछि अहिले चाहिँ आउन मिल्दैन। तर चाहिँ सत्य कुरा के हो यो पनि बुझ्नु पर्यो। धेरै जसोलाई सत्य कुरा थाहा छैन, भ्रममा परिरहेछ। सो गाइज, हेलो गाइज, मेरो युट्युब च्यानलमा आउनको लागि सबैलाई स्वागत छ र सत्य कुरा हामी बुझौँ, जापान वर्किङ भिजा किन रोक लागेको छ, के कारण छ, रिजन के हो, म यो चाहिँ सबै कुरा तपाईँलाई भन्नेछु। र ट्रोली कुरा जान्नको लागि होइन मेरो च्यानललाई सबै तपाईँहरूले के गर्नुपर्ने हो, फलो सब्सक्राइब गर्नुहोस् र केही जान्नु छ, जिज्ञासा छ भनेपछि मलाई चाहिँ कमेन्ट गर्नुहोस्, म चाहिँ कमेन्टमा रिप्लाई दिनेछु है। सो let's do it. अब सुरु गरौँ, के छ रिजन, कहाँबाट हो, यस्तो हो। यो चाहिँ कुरा सत्य हो कि जापानमा होइन एसएसडब्ल्यू भिजा अहिले रोक लगाएको छ, तर रिजन केमा हो, के केमा रोक लगाएको छ त्यो फरक फरक होइन, सेक्टर छुट्टै छुट्टै हुन्छ। जस्तै कि अब होटेलहरूको भयो होइन, फुड सर्भिसहरूको भयो। अब फुड सर्भिसमा चाहिँ होइन रोक लागेको छ, किनभने जापानमा चाहिँ 46,000को के अरे भ्याकेन्सी खुलेको थियो, तर जापान भनेपछि फरेनको लागि 46,000 खुलेको थियो होइन, अनि जापानमा चाहिँ जम्मा 50,000 खुलेको थियो बुझ्यो। तर चाहिँ फरेनको लागि, फरेनबाट ल्याउने मान्छेहरूको लागि चाहिँ जम्मा 46,000को थियो। त्यसमा चाहिँ 46,000 प्याक भइसकेपछि अहिले चाहिँ रोक लागेको रहेछ। अहिले चाहिँ कसैलाई आउन मिल्दैन। 46,000 अब सबै सबै देश, अब एउटै देशबाट मान्छेहरू छानेर ल्याउने होइन, जति देशहरूबाट होइन जापानले सिलेक्ट गरे हुन्छ, यति कन्ट्रीको यति कन्ट्रीबाट छ 46,000 चाहिएको छ भनेपछि त्यो चाहिँ 46,000 मान्छेहरू पुगिसकेको रहेछ। त्यही भएर अहिले चाहिँ जापानको सरकार, जापानको इमिग्रेसनले रोक लागेको रहेछ। र त्यसमा चाहिँ अरू अरू जस्तै कि खाइगोहरू अरू अरूमा छ, कन्स्ट्रक्सनहरू अरू अरूमा आउन मिल्दो रहेछ, तर चाहिँ जस्ट रोक लगाउने भनेको एउटा फुड सर्भिस मात्रै हो। सो गाइज, यो चाहिँ चिन्ता धेरै चाहिँ टेन्सन लिनु पर्दैन होइन, रोक लागेको छ तर चाहिँ फुडको लागि मात्रै, फुड सर्भिसहरूको लागि मात्रै हो है। सो आउन चाहिँ मिल्छ, तर चाहिँ अब चाहिँ फ्युचरमा चाहिँ एउटा चाहिँ के हो भनेपछि च्यालेन्जिङ आइरहेछ, बदलाव के भइरहेछ भनेपछि अब N4 गरेर मात्रै आउने नमिल्ने रहेछ, कमसेकम N3सम्म पास गर्नुपर्छ, N2सम्म जानुपर्ने रहेछ। यस्तो यस्तो पनि होइन कुरा चलिरहेछ। यहाँको न्युज चाहिँ अपलोड हुन्छ र यताको सरकारले ताकाइची-सानले चाहिँ भनिरहेको हुन्छ, यताको प्रधानमन्त्रीले भनिरहेछ कि अब अझै ल्याङ्ग्वेज बढाउनु हाम्रो हुनु पर्यो र N4ले पुग्दैन भनेर यसले चाहिँ भनिरहेको हुन्छ। सो गाइज, आजको लागि यति नै हो। हामी यस्तो चाहिँ ट्रु कुराहरू जान्नु छ भनेपछि मलाई चाहिँ सब्सक्राइब गर, कमेन्ट गर र साथी।